आज हामी घुम्दै घुम्दै नलगाड नगरपालिका वडा नम्बर 1 चिउरीमा पुगेका छौँ। चिउरीमा आज धेरै दिन भयो हामी घुम्दैछौँ, धेरै प्रतिभाशाली व्यक्तिहरूसँग कुरा गर्न गइरहेका छौँ र उहाँसँग कुरा गर्न खोजिरहेका छौँ। तपाईँलाई कस्तो लाग्छ उहाँसँग कुरा गर्न? स्वागत छ हजुरलाई।
धन्यवाद। मेरो नाम चाहिँ महेश चनारा, मेरो घर नलगाड 1 चिउरी जाजरकोट।
गीत गाउनुहुन्छ भन्ने चाहिँ हामी सुनिसकेपछि हामी यहाँ पुगेका छौँ होइन। गीतको पहिलो सुरुवातमै तपाईँ के गर्नुहुन्छ, एउटा गीत गाउनुहोस् त।
एउटा गीत ए ल। नमाग मसँग छ र नमाग, भुइँमा छु आकाशका जुन तारा, नमाग नमाग मसँग छ र नमाग, भुइँमा छु आकाशका जुन तारा, नमाग नमाग मसँग। सरी।
तपाईँ यो गीत सङ्गीत चाहिँ गाउँछु अनि यस्तो गर्छु भनेर चाहिँ कहिलेदेखि हौसला आएको र तपाईँको फ्यामिलीमा कोही गीत गाउने त्यस्तो हुनुहुन्छ?
मेरो फ्यामिलीमा दाइ हुनुहुन्छ।
दाइले चाहिँ एल्बम पनि निकाल्नु भएको छ होइन?
हजुर हजुर।
अनि के छ, तपाईँले चाहिँ पढाइको अलावा अब सङ्गीतहरू सिक्छु, सङ्गीतमा काम गर्छु, त्यस्तो गर्छु भन्ने लाग्छ?
लाग्छ, त्यही भएर लाग्छ।
असाध्यै राम्रो छ, फेरि पनि अर्को गीत गाउनु न है।
कहाँ थियौ तिमी कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले समयले जवानी लुटेपछि आयो, समयले जवानी लुटेपछि आयो, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो। हो हो निसा निसा पनि पसा निसा नि रे सारे निसा नि रे सारे निसा रे तिमी र म सँगसँगै गर्नुहुन्छ यात्रा, तिमी र म सँगसँगै गर्नुहुन्छ यात्रा, जिन्दगीलाई भोग्ने गरी, जिन्दगीलाई भोग्ने गरी छुटेपछि आयो, समयले समयले जवानी लुटेपछि आयो, समयले जवानी लुटेपछि आयो।
जस्तो तपाईँले चाहिँ यो गीत गाउनुहुन्छ नि होइन, तपाईँ यो कसरी सिकिराख्नु भएको छ र तपाईँ सङ्गीत क्षेत्र सिक्नु भएको छ कि नै?
हजुर सर। सङ्गीत त सिकेको छैन सर, यो अब गीत गाएको सुनेर।
गीतकै आधारमा चाहिँ गाउनुहुन्छ,
हजुर, सङ्गीत त सिकेको छैन सर।
सिक्नु भएको छैन होइन?
हजुर।
अनि तपाईँको फ्यामिलीमा कतिको सपोर्ट छ?
सपोर्ट त छैन सर, छैन।
खासै सपोर्ट चाहिँ छैन,
मैले आफै गर्छु होइन, आफै गर्छु भनेर चाहिँ यो गरिरहेको छु, तर सपोर्ट त छैन त्यस्तो छैन।
फ्यामिलीबाट सपोर्ट छैन। यदि तपाईँलाई त्यस्तो खालको अपर्च्युनिटी आयो भने तपाईँ चाहिँ गर्न सक्छु भन्ने चाहिँ छ न त?
सक्छु भनेर म
यदि तपाईँलाई चाहिँ राम्रो दर्शकहरूले मन पराउनु भयो, यस्तो भयो भनेपछि तपाईँले चाहिँ म चाहिँ केही न केही एल्बम निकाल्छु, म चाहिँ यसरी बस्छु भन्ने चाहिँ छ।
छ, म जान्छु।
फेरि पनि अर्को गीत जाओस्।
अर्को गीत। सागै शरीर चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला, सागर शरीर चोखो माया तिमीलाई दिउँला।
यो गीत चाहिँ कसले गाउनुभएको थाहा छ?
राजेश्वर राई।
राजेशपाल राईले गाउनुभयो होइन।
हजुर
उहाँ चाहिँ तपाईँले धेरै जसो गीतहरू राजेशपाल राईहरूका अनि प्रमोद खरेलका सबैका गीतहरू गाउनुहुँदो रहेछ होइन। तर पनि तपाईँलाई अहिले चाहिँ पछिल्लो चरणमा केही न केही गर्नुपर्छ भन्ने चाहिँ जोस जाँगर चाहिँ आउँछ, तर चाहिँ फ्यामिलीबाट सपोर्ट नहुँदा नहुँदै पनि म चाहिँ कहिले कसो गीत गाउन चाहिँ कोसिस गर्छु र म चाहिँ यहाँ आउँछु भन्ने चाहिँ त्यस्तो सोच हुन्छ।
हजुर
त्यस्तो खालको मिडियाहरू आएर मलाई चाहिँ राम्रो ठाउँमा लगिदिएको भए हुन्थ्यो, म चाहिँ केही न केही गर्न सक्छु भन्ने चाहिँ लाग्छ नि होइन।
हजुर लाग्छ।
अनि त्यस्तो लाग्छ। अनि सँगै चाहिँ तपाईँले चाहिँ तपाईँको फ्यामिली सपोर्ट नहुँदा नहुँदै पनि अब जसरी हुन्छ गीत गाउँछु भन्ने चाहिँ हुन्छ
हजुर म सक्छु, गर्छु भन्ने लाग्छ मलाई।
लाग्छ होइन? अनि फेरि एउटा गीत गाउनुहुन्छ?
ल हजुर। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भगेर जाउँ कुन ठाउँ जाउँ, भगेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। धन्यवाद।
आहा, असाध्यै मिठो स्वरमा गाउनुहुन्छ तपाईँ। आधुनिक गीत चाहिँ यति राम्रो क्या, यति खुलेर गाउनुहुन्छ होइन?
हजुर।
तपाईँ चाहिँ अब यस्तो दूरदराजमा हुनुहुन्छ, तर पनि अहिले चाहिँ भूकम्प प्रभावित क्षेत्रमा हुनुहुन्छ, तर पनि धेरै मान्छेहरू पालमुनि बसिराखेको अवस्था छ। धेरै गर्भवती महिलाहरू योभन्दा पहिला चिसोमा कन्ठाङ्गिएर पनि बितेको अवस्था देखिन्छ होइन? सबै कुराहरू त्यस्तो छ नि त। तर पनि तपाईँलाई चाहिँ यस्तो राम्रो प्रतिभाशाली व्यक्तिसँग हामी भेट हुन पाउँदा असाध्यै खुसी छौँ। र अहिले तपाईँको लास्टमा तपाईँ जाँदा जाँदै कुनै हाम्रो YouTube channel APK Nepal YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई केही भन्न मन छ भने भनिदिनुहोस्।
सबै दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। सुनेर साथ दिनुहोला, सेयर सब्सक्राइब पनि गरिदिनु होला मन परेमा। यति भन्छु सर।
जाँदा जाँदै एउटा गीत पनि गाउनुहोस्।
एउटा गीत, लोकगीत गाउँछु।
ठिक छ, गाउनुहोस्।
पानीको मूल पारी त्यो वनमा छ, पिरतीको मूल तिम्रै मनमा छ, हेरिराख मायालु नजरैले, हेरिराख मायालु नजरैले, सयको गुन्ती रौला हजारैले, सयको गुन्ती रौला हजारैले।
हस्, धन्यवाद।
धन्यवाद।
तपाईँले चाहिँ हामी सामु यत्रो टाइम दिनुभयो, त्यसको लागि विशेष विशेष धन्यवाद दिन चाहन्छु। तपाईँ हेर्दै हुनुहुन्छ एलपिके नेपाल युट्युब च्यानल। यो च्यानलबाट आउने नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने लाइक एन्ड सेयर गरिदिनु होला र हाम्रो महेश चन्दारालाई चाहिँ सपोर्ट अनि साथ दिनुहोला भन्दै म बिदा हुन्छु। अब नेक्स्ट भिडियोमा तपाईँलाई फेरि अर्को कन्टेस्टेन्टलाई ल्याएर म आउनेछु भन्दै बिदा हुन्छु। हस् त, नमस्ते।